Hello everyone, welcome my channel. स्वागत छ निर्मला च्यानलमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि आजसम्म ठिकै छ हैन। सो आज मैले भिडियो स्टार्ट गरेको छु किचनदेखि नै हैन। अब कहाँ ठ्याक्क किचनदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि भोक लाग्यो क्या हैन, अनि चटपटेको लागि रेडी छ यहाँ काँक्रा। अनि यो रहेको छ हाम्रो अक्कबारे खोर्सानी
मम्मी, एउटा काँक्रा, एउटा काँक्रा पनि।
अनि प्याज, अनि यहाँ रहेको छ यी खिचडी मिचडी। यहाँ म रेडी बनाउँदैछु। यहाँनिर चाहिँ मैले आलुहरू उसिनेको थिएँ हैन।
आज लेखेको लेखेन? सबै लेखेको? सबै कि आएन? सबै लेखेको? अझै लेख्यो?
ल अब यहाँनिर छ एउटा छोरालाई अन्डा पनि उसिनिदिएको छोराको लागि चाहिँ हैन। ल यहाँ हो त्यसरी हो। ल जुस बनाउने तरिका चाहिँ मेरो
यो केलाएर हाल्नुहोस् है, दाना निकालेर।
हेलो भनिदिनु,
Hello guys,
welcome back my हाम्रो च्यानलमा।
welcome back हाम्रो च्यानल।
ल छिटो छिटो बनाउनु, मलाई पनि दिनु ल। दिने कि नदिने? मलाई चाहिँ दिने नदिने हौ?
मम्मीले दिने कि नदिने?
तपाईँलाई दिने, मलाई
मम्मीलाई हौ।
मम्मीलाई चाहिँ दिने कि नदिने? निश्चल
दिने, बाबालाई पनि दिने।
बाबालाई पनि दिने?
अर्को आफ्नोमा
बाबालाई चाहिँ नदिउँ क्या बरु।
जाउँ न।
साथीहरू म चटपटे बनाउनु सुरु गर्छु ड्याङ्क ड्याङ्क लगाएर होइन। अब चटपटे म बनाइसक्छु। काँक्रा हेर्नु यस्तो यस्तो दामी दामी काँक्रा लाउँछु अनि आलु तासेर चट्ट चटपटे बनाउँछु है त। म कस्तो चटपटे बनाउँछु हेर्नु होला। ल साथीहरू मैले चाहिँ चटपटेको लागि रेडी बनाएँ होइन, एकदम दामी छ। ल अब म भुजा लाउँछु होइन।
आलु तासिसकेको?
हामी चाहिँ आज जुस खान आँटेको छु। दुइटाको नि धेर हुने रहेछ। सुसान चाहिँ ए एउटा मात्रै खामै भयो, छोडिदिनु भयो, कान्छा छोडिदिनु
चुइन्छ हो,
है। वाउ यो हो नि त, खै खै बेबी,
सरी थाप त
म यहाँ गिलासमा लाउनु।
गिलास छैन।
ल छोराले दिनु त, उसको फेभरेट।
खानु त कस्तो भएछ?
ओ my God, खै खै म चाखौँ त भयो होला सुसान।
छिटो भएको छ।
एकचोटि घोल्छु।
हाम्रो चाहिँ यहाँनिर अनि टिभी दराज पनि बनिँदैछ, बुवाले बनाउँदै हुनुहुन्छ। यहाँ साथीहरू चट्ट लाएर मिठो हुँदो रहेछ। खै म नि चाखौँ न,
चिनी अलिक धेरै छैन जस्तो लागिरहेछ।
खै छोरो अलिकति चाखौँ त। अलिक चिनी लागेको छैन, खानु छोरो।
दिनु, म खान्छु, म खान्छु।
मिठो त मिठो है, चिनी कम छोड्नु। मेरो त चटपटे घोल्नु पर्ने। यहाँ के अरे आँपको जुस हेर्ने भएर मेरो चटपटे यहाँ सुकिसक्यो।
कस्तो भएछ हौ?
ल साथीहरू हाम्रो जुस पनि बन्यो। छोरा टाउकोमा हात राखेर के गरेको थाहा छैन। हाम्रो लागि चटपटे यहाँ छ। खानुहोस्, यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस्।
बाबाले,
बाबालाई पनि, बाबा पनि माया लाग्छ। अब दामी हुँदो रहेछ।
बाबा पनि यहाँ छ।
बाबा र मेरो यहीँ हो, बाबा पनि यहाँ बस्नुहुन्छ नि त। एक थाल बनायौँ। मेरा स्वामी झन् झन् चटपटेको खोर्सानी हेर्नु यहाँ कतिवटा छ।
चल्छ। चटपटे भनेको पिरै हुनुपर्छ।
चटपटे साथीहरू यत्रो बिना बनाएको छौँ। अनि मेरो स्वामीजीले बनाउनु भएको आँपको जुस एकदम पसिना पनि आइरहेछ।
बड मिठो छ। मेरो छोराले पनि खाँदैछ।
यस्तो जुस कस्तो लाग्यो त?
मिठो लाग्यो।
मिठो लाग्यो?
मिठो छ।
दामी छ जुस।
म्याङ्गोको जुस अर्ग्यानिक घरमै बनाएको।
मोमोलाई चाहिँ कसरी चिनी लाउनु थाहा हुन्छ हो।
खै खुवाइदिनु बुढा, म भिडियो गर्छु। बुढा भएको क्या काम, यतिको सेवा पनि नगरे। कस्तो यत्रो यत्रो गाँस लगाइदिन्छ पुसुक्कै। कस्तो किल्लो देखेर कान्छ यता आउनु। यताको फक्सा आयो क्या, हाम्रो बाउ चिया खान्थ्यो अरे।
बुवा चिया खाने त्यतातिर राखौँ,
अहिले म तताइदिन्छु ग्यासमा। माथि उचाल्नु त बेबी,
म खाइदिन्छु ल।
कति थोरै खुवाएको हौ।
थोरै थोरै खानुपर्छ, म पनि खान्छु ल।
ल
मोमो खाने। आम
बाबा हजुरलाई पनि खुवाइदिनु भयो। लोभी यत्रो दिइरहेको छ।
खाऊ न खाऊ, मिठो छ क्या, मिठो कुरा मात्रै दिएको क्या।
म त सानो खाँदिनँ, म त ठुलो गाँस खाने हो। ऊ चाहिँ हेर्नु न यत्रो गाँस, ऊ चाहिँ यत्रो गाँस ल्याएर अब चाहिँ यत्रो हालिदिन्छ। छन् म आफै खान्छु। यस्तो लोभी नि बुढा हुन्छ।
यसो मर्खा तपाईँलाई पनि म यसो मर्खा अब मोमोलाई सानो खुवाइदिन्छु, यति पिटिक्क अनि पिटिक्क।
भयो,
खा खा,
पिरो भएन।
बाबा अस्ति मैले नि उयो हेरेको,
क्या हो
अस्ति मलाई नि, अस्ति मैले कस्तो फर्कानी खाएको नि, मलाई त पिरो पिरो भएर।
फाइनली चटपटे खानु पाइयो भन्नु न। मलाई पसिना यस्तो आइसक्यो त, अनि तपाईँले केही पनि आएको छैन त। के हो अनि? यत्रो सुनको सिक्री लगाएर आउनु पर्दैन, चाँदीको सिक्री लगाएर आउने हो विदेश। पुछिदिन्छु ल, पसिना आयो नि त, नरिसाउनु ल। उल्टोबाट खान्न है म बुढा,
रात समय रहेछ क्या।
म आफै खाइहाल्छु नि त नि, don't worry. यत्रै सुनको सिक्री लगाएर आएको भए
यत्रो सुनको त्यति बेला त 5-6 लाख भन्छ, 6-7 लाखै भन्छ।
म तपाईँलाई एकपल्ट होइन 4-5 पल्ट ढोक्थेँ।
ए
चाँदीको सिक्री लगाएर आएछु त्यही भएर, चाँदीको सिक्री लगाएर आउनु भएपछि त्यही भएर मैले एकपल्ट मात्रै ढोकिदिएको। मलाई पनि खानु मन लागिरहेको थियो।
तिम्रो कुरा सुनेर छोरा पनि हाँस्छ। निश्चललाई चाहिँ लाज पनि छैन हौ।
यहाँ हेर्नु नि साथीहरू, खानु त म देखाइदिन्छु, अहिले यस्तै देखाइदिन्छु। कसले बनाएको यसो अलिअलि प्रशंसा अलिअलि उयो पनि गर्नु न हौ आफ्नो बुढीलाई त। के साह्रो हौ तपाईँ त, छ्या यत्रो मेहनतले कति थोक कति थोक लाएर बनाइदिएको छु थाहा छ?
चटपटे एकदम मिठै छ, त्यही माथि बुढीले बनाएको चटपटे मिठो नहुने त कुरै भएन।
फाइनली गाइज, फाइनली गाइज भन्नु न, finally guys,
finally guys,
finally guys, आज चाहिँ मेरो बुढा आएको छ भन्नु न।
उही के भनेको ओइ सुसान, के भनेको?
निश्चलले अस्ति सुनेको थियो नि त हौ,
मेरो बुढा हो त, मेरो बुढा होइन त? सुसान तपाईँ मेरो बुढा हो?
हो कि होइन?
ऊ त मेरो कान्छा पो हो त,
हो
हो नि है।
ऊ त मेरो कान्छा हो, बुढा होइन।
फोन गरेको बेला बुढा भन्छ नि।
फोन गरेको बेला चाहिँ बुढा भन्छ है।
म देखाइदिन्छु यो मान्छेले कति थोक बोल्दैछ यहाँ।
के के भन्छ अरे नानी?
नानी के भन्छ है फोन?
फाइनली गाइज, आज चाहिँ मेरो बुढा छ भन्नु न। फाइनली मेरो गाइज।
अनि कि नानी, नानी यता क्यामेरामा हेरेर भन न। अनि के बुढालाई के भन्दै बोल्छ अरे फोनमा? उल्टो परेर खानु हुँदैन।
फाइनली गाइज, मेरो चाहिँ आज बुढा भएको छ।
त्यसो भन्नुहुन्छ? मिठो भएछ चटपटे।
अनि मैले कति थोक लगाएको छु त, बुढीले बनाएको हो नि त। मलाई भोलि चटपटे पसल खोलिदिनु एउटा।
ल अलिकति।
घरमै
घरमै होइन, अलिक ठाउँमा।
भयो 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 निश्चल भयो।
सुनेको?
किन नखाने?
ओइ ओइ, काठमाडौँतिर लगेर एउटा चटपटे पसल खुवाइदिनु मलाई।
काठमाडौँतिर तिमी कतिजना आउँछ चटपटे पसल त तिम्रोमा खाना आउँछ आउँदैन। मै मात्रै आएँ त्यो खाना।
हेर्नु, मैले यस्तो मिठो चटपटे बनाएपछि किन खान आउँदैन? के थाहा, हामी पनि करोडपति हुन्छ कि?
चटपटे बेचेर
करोडपति नभए नि चट्ट एउटा घर बनाइन्छ कि भए आरसिसी।
हो, सपना चाहिँ ठुलै देख्नुपर्छ, तर पुरा चाहिँ कहिले हुने थाहा छैन। त्यही पनि चटपटे बेचेर
सुसन चटपटे बेचेर मान्छे खानु न करोडपति भएको छ अरे हौ। अनि हामी नहुनुला त।
सम्झ न, सपना देख्दै गर न, कतिवटा सुन्न हुन्छ भनेर बन्द गर्न।
सपना देख्ने काम मेरो, पुरा गर्ने काम तपाईँको हो कि नै? लास्टै झोरुवाला मान्छे छ। ऊ पनि मिठो हो चटपटेसँग त।
फाइनली गाइज, तपाईँको हातले खोइ अर्को हातले
ए
यहाँ हेर्नु नि, यहाँ छोराछोरी यहाँ हेर्नु नि।
अर्को हातले यहाँ छिर्ने
भएन,
खोइ
हुँदैन।
त्यसरी थिच न थिच न।
सधैँ डर।
आमा बुढा चटपटे त लास्ट मिठो भयो आज त है। म त फेरि ओभर भोक लागिरहेको थिएँ नि, खाना खाएको छुइनँ नि।
खाऊ तिमी सबै,
खानु पनि सक्छ।
म यो खान्छु। निश्चल खाइदिउँ।
साथीहरू, हामी अहिले गोठमा आइपुगिसकेको छौँ घाँस काट्नुको लागि। हाम्रा बाख्रा पठाङ्ग्राहरू यस्ता छन् यहाँनिर चाहिँ हेर्नु नै। अनि म सोर्थेँ त हौ,
अनि के बुढीलाई दुःख दिनु,
म सोर्थेँ त हौ। अनि आमामामा,
अब नङ बिग्रिन्छ होला,
आमा तपाईँ पो भोलि फेरि विदेश जानुपर्ने, हात खुट्टा कालो भयो भने के गर्ने कान्छ?
फेरि पछि गएर सेतो बनाउनु पर्छ होला।
रिस त उठेको छैन नि गोबर सोर्नु पर्यो भनेर?
छैन छैन नि।
ताला दिएको हो। अनि त्यति राम्रो हातले यो गोबर सुहाउँदा त के अरे गोबर सोर्दा त भन्दा सुहाएन हौ।
हो
हो, म सोर्छु सुसन। दुईजनै भएर गोबर सोरिसक्यौँ। अनि गोरुले घाँस पनि लगाइदिउँ होइन। गोबर चाहिँ हामीले खतरा छोडिदिउँ मलखारामा। ल फेरि मैले उसले मात्रै सोरेको देखायो भन्नु होला नि, मैले पनि सोरेको थिएँ नि।
हो हो,
मैले सोरिनँ।
सोरेको थियो।
अब चाहिँ हामी कहाँ जान्छौँ?
त्यो पनि राख्ने हो, त्यो पनि राख्ने हो नि
यहाँ हेर्नु साथीहरू, यो बाख्राको भुँडी यस्तो भइसकेर पनि कराउनु छोड्दैन यो। हेर्नु त है भुँडी यहाँ यहाँ यति कराउँछ नि, यति कराउँछ नि, यति कराउँछ।
त्यो के अरे।
बाघी कपाल।
यो मान्छे त झन् नि बोलेर बोलि नसक्नुको त। म चाहिँ अहिले घाँस काट्नु आएको है। यो नाम्लो डोरी बोकेर फन फन यो तलको बारी, यो माथिको यो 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 जति देखाएँ नि, यो वरिपरि घुमिसकेँ, तर मैले घाँस भन्ने एउटा देखिनँ। यति धेरै अल्छी लाग्यो है मलाई त, साँच्ची होला हौ, यति धेरै अल्छी लाग्यो नि है। काम नगरी खानु भए पनि कस्तो हुन्थ्यो होला जस्तै भयो यार, मलाई लास्टै अल्छी लाग्यो। अनि घाँस छैन होइन, छ मसिनो छ, तर एकदम अल्छी लाग्यो मलाई, कस्तो कस्तो पो भयो क्या। अनि घाँस पनि छैन, एकदम अल्छी लाग्यो। अनि त्यसपछि मेरो बुढा चाहिँ परतिर सोतर काट्नु गइराख्नु भएको छ, सोतरको भारी लिएर आउने बेला भइसक्यो। मलाई घाँस काट भनेको, अब म त घाँस काट्नु नसक्ने रहेछु यस्तै पारा हो भने। मैले चाहिँ भन्नुहुन्छ नि साथीहरू, एउटै घाँस देखिनँ, इत्रु इत्रु मात्रै छ यो घाँस। यति धेरै अल्छी लाग्छ नि मलाई यो मसिनो घाँस काट्नु, अनि के गरी भारी पुर्याउनु है। म त लास्टै पिर पऱ्यो यार, मलाई के गरौँ के गरौँ भयो है। थपक्क घरतिर गएर घत्रक्क सुतौँ जस्तै भयो मलाई त। यो घाँस नदेख्दा, यो यत्रो एरिया घुम्दा पनि यो घाँस नदेख्दा त साँच्ची हो कस्तो कस्तो पो हुँदो रहेछ मलाई त। अल्छी चाहिँ लास्टै लाग्यो है। मेरो बुढाले सोतर लिएर आउने बेला भइसक्यो, तर यहाँ बुढी घाँसको भारी पुर्याउन आँटो होला भन्दै होला बुढाले, तर बुढी चाहिँ यत्रो बारी वरिपरि घुमिसक्यो, घाँस एउटा पनि भेटाएन। घाँस चाहिँ छ, छोटो भएर काट्नु मन नलागेको क्या मलाई चाहिँ। अनि अब उसले सोतर लिएर आउने बेला भइसक्यो, बुढीले एक मुठा घाँस काटेको छैन, मलाई डिभोर्स गरिदिन्छ होला हौ, बाइकट हानिदिन्छ होला हौ। मोबाइलै मात्रै हेर्नु मन लाग्छ फेरि मलाई। यसो घाँस हेऱ्यो होइन, यताउता घाँस हेऱ्यो, अनि घाँस छैन भनौँ, मोबाइल गोजी भएर खप्प झिको हेर्नु थालिगयो। फेरि यताउता डुलो, त्यहाँ चाहिँ छ होला, त्यहाँ गएर चाहिँ काट्छु भन्नु, त्यहाँ गयो यसो घाँस छैन, यसो मोबाइल झिको हेर्नु थालिगयो। यो मोबाइलले फेरि मलाई यति धेरै भुल्याउँछ साथीहरू। मेरो बुढाले भनिसकेको छ तिमी मोबाइलै धेरै हेर्दो रहेछौ भनेर। अब के गर्नु त है, अल्छी लाग्छ। अब म जे जस्तै भए पनि दुई चार मुठा चाहिँ काट्छु होइन। अनि के गर्नु, एक दुई मुठा चाहिँ काट्छु म है। घाम लागिरहेछ हेर्नु न फेरि, आमामामामामामा ओभर घाम लागिरहेछ यार। त्यही माथि मलाई अल्छी नलाग्ने यो घामदेखि। त्यही हो साथीहरू, अब अल्छी पनि कति गर्नु है। अहिले आएर फेरि मलाई डाँडा कटाइदिन्छन् होला, घाँस काटेको देखेन भने कटाइदिनुहुन्छ होला। अब त्यही हो, म घाँस काट्छु। अब चाहिँ म अल्छी नगरिकन घाँस काट्नु पर्यो है। ल साथीहरू, घाँस काट्यो दुई चार मुठा होइन, मरेर काट्यो, यति अल्छी। साँच्ची मलाई आज किन यति साह्रो अल्छी लागेको है।
सँगै नकाटेर हो कि?
अनि घाँसको भारी पनि म उसलाई नै बोकाउँछु नि, म किन बोक्थेँ। ल घाँसको भारी चाहिँ खतरा बोकाइदिइरहेको छु होइन, ओभर अल्छी लाग्यो क्या। अझै कतिवटा काम छ अरे ओइ।
अझै थुप्रो काम छ नि, सुँगुरलाई चारो काट्नुपर्ने काम त कति हो कति हो।
आमा, यो मान्छे काम गरेर किन नगलेको हौ? यस्तो बुढाहरू चाहिँ गाह्रो छ है साथीहरू, काम गर्ने बुढा पाउनु चाहिँ लास्टै गाह्रो छ, एकछिन बस्दैन, सँगसँगै काम गर्नुपर्छ। अझै अब सुँगुरले चारो लानुपर्छ, पानी लानुपर्छ, अब भो। अनि म अरू बेला भए एक भएर घाँस काटेर म घचक्क घर जान्थेँ नि म सरस। के गर्नु अब, उसले यसरी घाँस बोकेर काम गरेर हिँडेपछि।
साथीहरू घाँस त सोत्तर त ल्याइयो, तर गाँठो चाहिँ एकदम धेरै परेको हुनाले गाँठो खोल्न चाहिँ एकदम गाह्रो भइरहेछ। कस्तो गाँठो कस्तो भएछ त?
बरु मलाई यसरी कसेर राख्यो भए तपाईँको जिन्दगी राम्रो हुन्थ्यो यार। यो किन यस्तो साह्रो कसेको? मलाई यसरी कस्नु न बरु।
किन त्यति धेरै गाँठो छ र?
कति घन्टा भइसक्यो यो कसरी चाहिँ गरेको क्या तपाईँले? यो के बानेको यो?
धेरै पछि बाँधेको बिर्सेँ क्या हो मैले। त्यही
अनि होइन यो बट्टारिँदैन पनि पो त फेरि यो मान्छेले त। छोड्नु, म फुकाएर छाड्छु ल।
ल ल ल,
शक्ति दे दो मुझे।
शक्ति छ मेरो तर्फबाट नि।
यहाँ हेर्नु न, यहाँ कस्तो साह्रो कसेको त यार यो मान्छे।
बाहुबली आमा खत्रै हो बुढी त।
म त सुसान नानी पाउनु भएछु यो साह्रो अल्छी लाग्छ।
अँ भन न।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अघि चटपटे खाएँ त्यही भएर पनि होला, नुन पानी खानु मन लाग्यो होला पर्छ होइन।
भएर आउँछ क्या, मलाई यस्तो खालको अल्छी नै लाग्दैन।
हो र, गएर नुहाउनुपर्छ चिसो पानीमा।
मैले भनेको थिएँ नि।
गाइस, हामीले खानासाना खाएर अब चाहिँ हामी सुत्न लागेको छौँ होइन गाइसहरू। बढी कस्तो भइरहेको छ त अनि हामी हाम्रो परिवार होइन,
अलि मजाले क्यामेरा गर्नु त बाबा, अलि अलि यस्तो गर्नु। साथीहरू सबै थोक ठिकै हो। बच्चा पाइसकेपछि अन्तर के हुन्छ भन्दाखेरि हुन्छ नि, अरू त के हुँदैन, बच्चा बिचमा सुतिन्छ भने जस्तै बुढाबुढी गफ गर्दैछ, बच्चा बिचमा आइदिन्छ हो, के गर्नु,
केही छैन।
नो पोसिबल क्या, के भन्छ सुसन, चान्स नै छैन यार भन्नु। देखाउनु न, उसलाई देखाउनु न।
त्यस्तै भन। हाम्रो निश्चल चाहिँ एकदम बिजी छ गेम खेल्नमा। निश्चल हाई गरिदियो।
Hi.
के खेलेको?
Again.
Game खेलेको? ए
गेम खेल्नु चाहिँ फेरि बाबाले सिकाएको होइन, गेम खेल्नु चाहिँ बाबाले सिकाएको।
गेम खेल्न त फेरि एक नम्बर हो नि।
भोलि चाहिँ सुसन चाहिँ, भोलि चाहिँ निश्चलको बाबा गएपछि चाहिँ अनि कसले सिकाउँदो रहेछ?
त्यसपछि त फेरि मम्मीले
मम्मी त लठी।
पढ्नुपर्छ नि, पढ्नुपर्छ।
यता यता गर्नु न। ल साथीहरू, उहाँलाई चाहिँ महाश्रीलाई चाहिँ बोल्नु पनि आउँदैन होइन, भिडियो बनाऊँ भिडियो बनाऊँ मात्रै हो, अब बोल्ने चाहिँ केही होइन, गर्ने चाहिँ केही होइन। अनि खानासाना खाइयो, दिउँसो घाँस सास बोकाइयो, बिचरा हेर्दा त माया पनि लागिरहेछ हौ,
गल्यो नि हौ, काम कति धेरै गर्यो।
धेरै सघाएको छ मलाई। ल साथीहरू होइन, अनि दिनभरि अब यस्तो त्यस्तो त्यही काम गऱ्यौँ, अनि खानासाना खायौँ है। अब अनि भिडियोमा बाई बाई भन्नु चाहिँ हामीले बिर्सिरहेको रहेछौँ। अनि लु बुढा बाई बाई चाहिँ भन्नुपर्छ हाम्रो, के अरे के भन्छ सुसन, युट्युब फ्यामिलीलाई चाहिँ हामीले चाहिँ बाई बाई चाहिँ अवश्य भन्नु पर्यो होइन।
युट्युब फ्यामिलीलाई
आधी बिच बाटोमा किन छोड्ने भनेर हामीले चाहिँ आया कस्तो पेलेको हौ, अलिक माया दया हुन्छ नि यार, कस्तो छुए जस्तो गर्नु मजाले
सजिलो गरेर बस्छ क्या।
ल साथीहरू, आजलाई भिडियो यति नै, के अझ बनाउने
आजलाई यति गरौँ, फेरि नेक्स्ट भिडियोमा हामी दुईजना फेरि आउनेछौँ।
आउने नै छौँ साथीहरू।
आजको भिडियोलाई चाहिँ bye bye,
बाई bye, good night सबैजनालाई।
good night साथीहरू।